ल, पछिल्लो समय नेपालबाट चिनमा भैँसीको मासु चाहिँ निर्यात गर्ने भन्ने खालको जुन समाचार आयो, त्यसपछि चाहिँ यो राँगा भैँसी पाल्ने एउटा ठुलो उत्साह पैदा भएको छ हैन। त्यो त पछिल्लो विषय हो, तर यो धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, ओखलढुङ्गा, खोटाङ, उदयपुर लगायतका हैन, अब तराई, पहाड र हिमाल यो क्षेत्रहरू भनेको पुरानै चलन हो। यो जसो हाट बजार लाग्छ, हाट बजारमा चाहिँ यो भैँसीको राँगाको मासुको पसलको कुरा छ। अनि त्यसले गर्दाखेरि अहिले यो पाडा र भैँसी पाल्ने प्रचलन चाहिँ यहाँ पूर्वमा एकदम व्यापक रूपमा अहिले फेरि विस्तार भएको छ। यो प्रसङ्ग किन मैले यहाँ उजागर गर्न खोजेको हो भने यो हाम्रो अर्थसँग सम्बन्धित, यो आर्थिक समृद्धि, उद्यमशीलता, विकाससँग सम्बन्धित एउटा महत्त्वपूर्ण पाटो हो, जुन चाहिँ पछिल्लो अब रास्वपा झन्डै दुई तिहाईको सरकार अब यो बन्दैछ, यो 13 गते बन्दैछ हैन। आज अब 10 गते भइसकेको छ। अब 3 दिन पछि नै, 3 दिन होइन, अब 2 दिनपछि नै त्यो सरकार बन्दैछ, शक्तिशाली सरकार बन्दैछ। त्यो रास्वपाले कुन हिसाबले हेरेको छ हैन, यस्ता आर्थिक समृद्धि, आर्थिक वृद्धिको पाटोलाई कुन एङ्गलबाट हेरिरहेको छ, त्यो भनेको भविष्यमै छ। तपाईँहरूलाई मैले चाहिँ यो एउटा भैँसी पालन, राँगा पालन जुन नेपालको समृद्धिमा महत्त्वपूर्ण योगदान पुग्न सक्ने एउटा क्षेत्र छ, यो क्षेत्रको बारेमा मैले तपाईँहरूलाई आज यहाँ केही कुराहरू बताउन गइरहेको छु। अनि अर्को यहाँ अम्रिसोको घाँस छ, यो अम्रिसो हैन, यो अम्रिसो चाहिँ यहाँ पूर्वमा एकदमै प्रख्यात एउटा ऊ हो। यसको धेरैवटा पाटाहरू छन्। एउटा त यसको कुचोको लागि चाहिँ यो निकै नै काम लाग्छ र यो कुचो बेचेर यहाँका किसानहरूले थोर बहुत चाहिँ नि आर्थिक आम्दानी वृद्धि गरेको अवस्था छ। अनि यसको चाहिँ यो अब यो घाँस प्रयोजन हुन्छ, यो यसको घाँस र यसको डाँख्ला जुन छ, यो डाँख्लाको बारेमा तपाईँलाई म भन्दैछु। यसको डाँख्ला भन्छ होइन, यो गाईबस्तुले खाएर चाहिँ नि यो फालिएको डाँख्ला छ, यहाँ टन्नै फालिएको छ। अब यो चाहिँ यहाँ के छ भने कि दाउरा बाल्नको लागि, इन्धनको लागि मात्र प्रयोग भइरहेको छ। तर यही प्रसङ्ग मैले यहाँ के जोड्न खोजेको छु भने यसबाट A1 कागज बनाउन सकिन्छ, कागज बनाउन सकिन्छ। कागज मात्रै नेपालमा झन्डै झन्डै वार्षिक रूपमा 12 देखि 13 अर्बको कागज आयात भइरहेको एउटा तथ्याङ्क, भन्सारको एउटा तथ्याङ्कले त्यो देखिन्छ। भनेपछि यसबाट कागज बनाउँदा कस्तो हुन्छ त? अब यो हामीले कागज बनाएर यो नेपालकै कागज चाहिँ किन्नुपर्छ भन्ने खालको त्यो प्रावधानहरू हामीले बनाउन सकिन्छ, त्यो सम्भव छ होइन। अब यो कुराहरूतर्फ पनि हामीले जोड गरौँ। अब यहाँ कसरी जोडिन्छ भने क्या, यसलाई हेर्नु न, यो अम्रिसोको डाँख्लाबाट यसबाट चाहिँ कागज बनाउन सकिने सम्भावना छ। कागजको भेराइटीहरू छन् फेरि होइन, यो एउटा यसबाट एउटा इन्डस्ट्री हुन सक्ने सम्भावना देखिन्छ। अब अर्को भने तपाईँहरूलाई अब यसको घाँस जुन छ, यो घाँसबाट चाहिँ पशुपालनको लागि यो भैँसी पालन, गाई पालन, बाख्रा पालन, भेडा पालन, च्याङ्रा पालन लगायतका पशुहरू जो चाहिँ घाँस खाएर पाल्न सकिन्छ, त्यो वस्तुहरूको लागि चाहिँ यो काम गर्न सकिन्छ। ल हेर्नुहोस्। अनि त्यसपछि अर्को भनेको यो कुचो, यहाँ हेर्नुहोस् न, यहाँ कुचो छ। यो कुचो निकाल्ने चाहिँ अब अहिले यो टाइम अफ भएको हो, तर के भन्दाखेरि यसको कुचो हुन्छ, यो कुचोबाट पनि आर्थिक वृद्धि अथवा समृद्धि अथवा केही न केही यसबाट योगदान हुन्छ, केही न केही थोरै मात्रामा पनि पैसा आर्जन गर्न सकिन्छ।
यस्ता जस्तो कि अब जग्गाहरू बाँझिएको भन्ने कुरा छ होइन, बाँझिएको सबै अब मानिसहरू चाहिँ आफ्नो गाउँघर यहाँ नेपालमा केही सम्भावना छैन भनेर खोजेर यो सम्भावना र समृद्धिको खोजीमा चाहिँ विदेश पलायन भएको अथवा विदेश गएको, 8 वर्ष 10 वर्ष विदेश बसेको होइन, यी कुराहरू छन्। यी कुराहरूबाट हामीले अनि आर्थिक वृद्धि गर्ने यहाँ मैले तिनवटा पाटो, महत्त्वपूर्ण तिनवटा पाटोको बारेमा तपाईँलाई मैले भनिसकेँ। अब अर्को यहाँ गर्दैछु, तपाईँले यहाँ चाहिँ जस्तो भैँसीहरू हेर्न, राँगाहरू हेर्न सक्नुहुन्छ। यहाँ राँगाहरू हेर्नुहोस् होइन, राँगाहरू यहाँ हेरिरहेछ। राँगा पालन, भैँसी पालन अहिले पछिल्लो समयमा नेपालको यो एउटा समृद्धिको एउटा पाटो। यो किन भन्दाखेरि एउटा यतिको राँगा केही नभए पनि तपाईँको 50,000, 50 होइन 60,000सम्ममा चाहिँ बिक्री हुन्छ। यो अब यो अझ एक वर्ष पाल्यो भने यो चाहिँ 1,50,000सम्ममा बिक्री गर्न सकिन्छ। अब यो सम्भावना होइन, हेर्नुहोस् होइन। अब यसको अर्को पाटो पनि हामी देखाउन सक्छौँ। त्यो अर्को पाटो भनेको चाहिँ के भन्दाखेरि अब यसको गोबर, यसको मल होइन, यसको गोबर चाहिँ त्यो खेतीपातीको लागि चाहिँ असाध्यै चाहिँ महत्त्वपूर्ण काम लाग्छ। ल अब हेर्नुहोस्, अब यो धेरै कुराहरू जोडिएको छ कि यो हाम्रो नेपाली समृद्धिको पाटोमा चाहिँ थुप्रै कुराहरू जोडिएको छ होइन। यो कुरालाई चाहिँ हामीले यो नयाँ बन्ने सरकारसँगको अपेक्षा हाम्रो के हुन सक्छ त, कसरी उनीहरूले सम्बोधन गर्छ त भन्ने कुरा हो कि। मैले कृषिको पाठबाट यो हेर्दाखेरि म यसरी हेर्छु है। तर यो त अब सरकारमा बस्नेहरूको लागि त अब धेरै महत्त्वपूर्ण कुरा हुँदा पनि उनीहरूको लागि त यस्ता हजारौँ हजार हुन्छ होइन, यस्ता प्रस्ताव लिएर जाने कैयौँ हुन्छ, यस्ता कुरा लिएर चाहिँ अब होइन, अब त्यहाँ पुग्ने, त्यहीँ बालेन सरकारलाई भेट्ने त अब हजारौँ मान्छेहरू हुन्छन् होइन। तर त्यो बालेनले कसरी फिल्टर गरेर हेर्छन् अथवा रवि लामिछानेले कसरी फिल्टर गरेर हेर्छन् अथवा रासोपाको तल्लो स्तरमा रहेका ती भनौँ न ती चाहिँ नि अब सांसद माननीयहरूले ती कुरालाई कसरी हेर्छन् हो, यो कुरा चाहिँ महत्त्वपूर्ण छ भनेर म भन्छु। किन भन्दाखेरि यहाँ त सरकार बन्ने बित्तिकै त्यहाँ त अब दलाल बिचौलिया भनेर भनिन्छ होइन, थुप्रै मान्छेहरू त्यहाँ पुग्ने गर्छन्। तर त्यहाँ सबै पुग्ने दलाल बिचौलिया मात्र हुँदैनन् भन्ने कुरा चाहिँ उनीहरूले कसरी छुटाउन सक्छन् भन्ने कुरा हो कि। अब सामान्य अर्थमा भन्ने हो भने त अब सरकारको पहुँचमा पुग्ने भनेको चाहिँ दलाल बिचौलिया नै हो। भोलि जस्तो मान्यौँ उनीहरूले एकदमै राम्रो हिसाबले सम्बोधन गर्यो भने पनि, सम्बोधन गरेर काम गर्यो भने पनि त्यो व्यक्तिहरू जो चाहिँ अहिलेसम्मको यो काङ्ग्रेस एमाले र माओवादीको सरकारभन्दा बाहेकको चाहिँ दलाल बिचौलिया नहुन सक्छ। त्यो किनभनेदेखि उनीहरू रिजेक्टेड थिए, तर अब ती व्यक्तिहरू नै अब यो बालेन सरकारको पहुँचमा पुग्यो भने त तिनीहरू फेरि के हुन्छन् भन्दाखेरि ती त दलाल अनि बिचौलिया नै मानिन्छन्। तर अर्को बालेन सरकारले चाहिँ कसैलाई नभेट्ने 2 वर्ष अथवा बिचौलियाहरूको पहुँचबाट बाहिर बस्ने भन्ने खालको कुरा छ क्या। त्यो कुरा जति बाहिर सुन्दाखेरि रमाइलो लाग्छ अथवा यो बालेन सरकारले चाहिँ गर्छ भन्ने लाग्छ, तर त्यो पनि गलत हो भन्ने मलाई लाग्छ। किनभने यदि यस्ता खालका तल्लो क्षेत्रबाट रहेका विषयवस्तुहरू त्यो माथिल्लो लेभलमा पुग्न सकेन भने अनि त्यो बालेन सरकारले कसरी त्यो काम गर्छ त? यो महत्त्वपूर्ण कुरा छ। हो, यिनै प्रसङ्गमा मैले के भने कि यो राँगा जुन भैँसी पालन छ यो चाहिँ नेपालको समृद्धिको एउटा ठुलो एवं महत्त्वपूर्ण हिस्सा हो होइन। अब यो कुरालाई चाहिँ कसरी सम्बोधन हुन्छ, मैले योभन्दा अगाडि घाँसका कुराहरू पनि गरेँ, गोबरको कुरा पनि गरेँ। अब यो कुरा चाहिँ महत्त्वपूर्ण छन् भन्ने मलाई लाग्छ। यो सन्दर्भमा सरकारले कसरी हेर्छ, म चाहिँ अहिले सुझाव दिने पक्षमा पनि छैन। किन भन्दाखेरि यीभन्दा अगाडिका सरकारहरूलाई सुझाव दिँदा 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 अब हाम्रो करिब करिब उमेर सकियो समय होइन, 35 वर्ष त हामीले सुझाव दिएर बस्यौँ।
तर ती सुझावहरू कार्यान्वयन भएनन्। र अब हेरौँ यो बालेन सरकारप्रतिको एउटा जुन ऊ छ, अब उनीहरूले कसरी काम गर्छन्। हामीले यही सुझाव होइन, यो समृद्धि र सम्भावनाको पाटोलाई चाहिँ हामीले उजागर गर्ने हो। अनि हामी यी नै कुराहरू छन् भनेर हामी भन्छौँ। र अब यसलाई चाहिँ अब सरकारले कसरी सम्बोधन गर्छ होइन, त्यो कुरा चाहिँ हेर्न बाँकी छ है मित्रहरू। ल, अब यही हो, तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनु भयो र हामीले यो भिडियोहरू यसरी बनाउनुको लागि चाहिँ हाम्रो धेरै मेहनत लाग्छ, धेरै हिँड्नुपर्छ, धेरै खर्च गर्नुपर्छ होइन। त्यसो भएको हुनाले तपाईँले एक सब्सक्राइब चाहिँ गरिदिनु होला। त्यसपछि अर्को भनेको चाहिँ यसो सेयर र कमेन्ट पनि गरिदिनु भयो भने त्यो चाहिँ हाम्रो लागि निकै महत्त्वपूर्ण विषय हुनेछ भन्ने कुराहरू राख्दै अर्को भिडियोमा म भेट्ने बाचाका साथ म चाहिँ हिजो आज हामी एउटा पर्यटन व्यवसायसँग सम्बन्धित कुराहरूको सन्दर्भमा त्यहाँ काम गरिरहेको हुनाले हामीले एकदमै त्यो कुराहरू यी कुराहरू यो भिडियो बनाउने कुरामा चाहिँ म पछि परिरहेको छु। त्यसको लागि चाहिँ यहाँहरूसँग क्षमा माग्दै म फेरि नियमित रूपमा तपाईँहरूसँग यस्तै भिडियोहरू लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। जीवन राई एग्रिकल्चर यो च्यानल चाहिँ हेर्दै गर्नुहोला। धन्यवाद।